नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस नयाँ भिडियोमा। तपाईले पनि मेसेन्जरमा डिलिट भएको मेसेजलाई हेर्न चाहनुहुन्छ, कसरी चाहिँ डिलिट भएको मेसेजलाई तपाईले रिकभर गर्ने आज यस भिडियोमा तपाईलाई जानकारी दिन गइरहेको छु। तपाईले पनि आफ्नो फेसबुक मेसेन्जरमा डिलिट भएको मेसेजलाई हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई पुरै हेर्नुहोला अन्तिमसम्म। फुल स्टेप बाई स्टेप तपाईलाई मैले यस भिडियोमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि तपाईले मेसेन्जरमा डिलिट भएको मेसेजलाई सजिलैसँग तपाईले हेर्न सक्नुहुनेछ। र साथीहरु, त्योभन्दा पहिला तपाईसँग एउटा सानो अनुरोध छ, यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्नुहोला र एउटा सानो कमेन्ट गर्नुहोला। सो स्टार्ट गरौँ भिडियो। साथीहरु, तपाईले आफ्नो मोबाइलमा फेसबुकलाई ओपन गर्नुहोला र यहाँबाट ओपन गरिसकेपछि
अब हेर्न सक्नुहुनेछ साथीहरु, तपाईले माथि थ्री डट, सो तपाईले यस थ्री डटको अप्सनमा चाहिँ क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुनेछ, यहाँ हेर्न सक्नुहुनेछ सेटिङ एन्ड प्राइभेसी। सो यस सेटिङ एन्ड प्राइभेसीको अप्सनमा चाहिँ
सो यहाँ तपाईले सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि साथीहरु यहाँ हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस र यहाँ तपाईले माथि हेर्न सक्नुहुनेछ सेटिङ
र यस सेटिङको अप्सनमा साथीहरु तपाईले क्लिक गर्नुहोला।
लिएर आउँछ। र साथीहरु यहाँबाट तपाईले तल आउनुहोला र यहाँबाट तल आइसकेपछि अझै तल आउनुहोला र यहाँ हेर्न सक्नुहुनेछ योर इन्फर्मेसनमा यहाँ हेर्न सक्नुहुनेछ डाउनलोड your information भनेको छ। सो साथीहरु यसमा चाहिँ क्लिक गर्नुहोला। डाउनलोड your इन्फर्मेसनको अप्सनमा यहाँबाट तपाईले क्लिक गर्नुहोला।
सो हेर्न सक्नुहुनेछ यहाँबाट मैले चाहिँ क्लिक गरिदिन्छु डाउनलोड your इन्फर्मेसनमा। सो साथीहरु यहाँबाट मैले क्लिक गरेँ। सो यहाँ क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेस आउँछ। तपाईले कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला र यहाँबाट कन्टिन्यूमा क्लिक गरिदिन्छु र यहाँ क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेस आउँछ। तपाईले यसमा डाउनलोड अर ट्रान्सफर इन्फर्मेसनमा क्लिक गर्नुहोला। सो यहाँबाट डाउनलोड अर ट्रान्सफर इन्फर्मेसनमा क्लिक गरिदिनु होला र यहाँबाट मैले यसमा क्लिक गरिदिन्छु। सो यहाँ क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेस खुलेर आउँछ। अब यहाँ हेर्न सक्नुहुनेछ तपाईको चाहिँ जति एकाउन्ट छ त्यो सबै यहाँ देखाइदिन्छ। र साथीहरू तपाईले जुन एकाउन्टको मेसेजलाई रिकभर गर्न चाहनुहुन्छ त्यसलाई राख्नुहोला। सो यहाँ मैले यस सबैलाई हटाइदिन्छु। सो हेर्न सक्नुहुनेछ। र साथीहरू यो सबैलाई तपाईले यहाँबाट हटाइसकेपछि नेक्स्टको अप्सनमा क्लिक गरिदिनु होला र यहाँबाट मैले नेक्स्टमा क्लिक गरेँ र गरिसकेपछि अब हेर्न सक्नुहुनेछ यहाँ तपाईले दुईवटा अप्सन हेर्न सक्नुहुनेछ, जसमध्ये साथीहरू तपाईले सेकेन्डवाला अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट तपाईले यसमा चाहिँ क्लिक गरिदिनु होला। सो मैले यहाँ क्लिक गरेँ
र साथीहरू यहाँबाट मैले क्लिक गरिसकेपछि अब तपाई हेर्न सक्नुहुनेछ यस प्रकारको इन्टरफेस यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ खुलेर आउँछ। अब साथीहरू यहाँबाट अब यहाँ तपाईले हेर्न सक्नुहुनेछ यहाँ चाहिँ तपाईको धेरै अप्सनहरू दिएको छ, जसमध्ये यहाँ फर्स्टमा हेर्न सक्नुहुनेछ भोटिङको तल मेसेज। सो साथीहरू यसमा क्लिक गरेर तल नेक्स्टमा चाहिँ क्लिक गरिदिनु होला। र साथीहरू यहाँ क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेस आउँछ। अब साथीहरू यहाँ दुईवटा अप्सन हेर्न सक्नुहुनेछ, जसमध्ये तपाई फर्स्टमा नै राख्नुहोला, डाउनलोड टु डिभाइसमा राख्नुहोला र नेक्स्टको अप्सनमा तपाईले क्लिक गर्नुहोला।
र साथीहरू तपाईले यति गरिसकेपछि अब हेर्न सक्नुहुनेछ डेट रेन्ज। सो यसमा क्लिक गर्नुहोला र यहाँ तपाईले डेट रेन्जमा क्लिक गरिसकेपछि यहाँबाट तपाईले मेसेज जति दिनको चाहिँ तपाईले चाहनुहुन्छ रिकभर गर्न त्यति चाहिँ यहाँ सिलेक्ट गर्नुहोला र सेभमा क्लिक गरिदिनु होला। अर्को हेर्न सक्नुहुनेछ यहाँ फर्मेट, यसमा यसैलाई छोडिदिनु होला। अर्को छ मिडिया क्वालिटी, यसमा चाहिँ तपाईले चाहेको लो, मिडियम, हाई यसबाट कुनै सेलेक्ट गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि क्रिएट फाइलमा क्लिक गर्नुहोला। अब साथीहरू तपाईले हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस। अब साथीहरू तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ माथि डनको अप्सन। सो यस डनको अप्सनमा एकचोटि तपाईले क्लिक गर्नुहोला र साथीहरू यहाँबाट तपाईले डनमा क्लिक गर्नुहोला।
र साथीहरू यति गरिसकेपछि तपाईले फेसबुकमा ब्याक आउनुहोला र 2-3 मिनटपछि यस्तो प्रकारको इन्टरफेस आउँछ र यहाँ मेसेज आउँछ। सो साथीहरू यसमा तपाईले क्लिक गर्नुहोला। र साथीहरू यहाँ तपाईले इन्टरफेस आउँछ, यसमा क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि तपाईको एकैचोटि यस प्रकारको इन्टरफेस आउँछ, यहाँ हेर्न सक्नुहुनेछ। सो अब तपाईले यहाँ क्लिक गरिदिनु होला र यहाँ क्लिक गरी
यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ कि तपाईको चाहिँ एउटा पासवर्ड आफ्नो दिनुहोला जुन तपाईको फेसबुक आइडीको पासवर्ड छ। र साथीहरू तपाईले पासवर्ड थाहा छैन भने यहाँ हेर्न सक्नुहुनेछ, भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ भिडियो र तपाईले पासवर्ड थाहा गर्न सक्नुहुन्छ। सो साथीहरू यहाँ मैले पासवर्ड राखिदिन्छु, तपाई हेर्न सक्नुहुन्छ। राखिसकेपछि यहाँबाट क्लिक गरिदिन्छु, कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँ पासवर्ड राखिसकेपछि अब चाहिँ कन्टिन्यूको अप्सन हेर्न सक्नुहुनेछ, यहाँ क्लिक गर्नुहोला।
र साथीहरू यहाँ मैले कन्टिन्यूको अप्सनमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुनेछ मेसेजहरू चाहिँ यहाँबाट डाउनलोड भइरहेको छ र हेर्न सक्नुहुनेछ। सो साथीहरू अब हेर्न सक्नुहुनेछ यो चाहिँ डाउनलोड भइसकेको छ। अब यसलाई हेर्नको लागि तपाईले
अब साथी हेर्न सक्नुहुनेछ तपाईको यो चाहिँ डाउनलोड भइसकेको छ। अब यहाँबाट तपाई ब्याक आउनुहोला र ब्याक आइसकेपछि तपाईले आफ्नो मोबाइलमा प्ले स्टोरलाई ओपन गर्नुहोला। सो प्ले स्टोरलाई ओपन गरिसकेपछि साथीहरू यहाँ तपाईले सर्च बारमा सर्च गर्नुहोला। साथीहरू यहाँ सर्च गर्नुहोला HTML। So साथीहरू यहाँ लेख्नुहोला HTML। र साथीहरू यति सर्च गरिसकेपछि यो एप्सलाई तपाईले इन्स्टल गर्नुहोला र हेर्न सक्नुहुनेछ मेरोमा अलरेडी इन्स्टल छ। अब यो गरिसकेपछि तपाईले आफ्नो मोबाइलमा आउनुहोला र यहाँ आइसकेपछि साथीहरू तपाईले आफ्नो मोबाइलको फाइललाई ओपन गर्नुहोला। सबै मोबाइलमा दिएको हुन्छ फाइल। सो यहाँ तपाईले क्लिक गर्नुहोला र फाइलमा क्लिक गरिसकेपछि साथीहरू यहाँ हेर्न सक्नुहुनेछ कि स्टोरेज। सो साथीहरू इन्टर स्टोरेजमा क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेस आउँछ। यहाँ हेर्न सक्नुहुनेछ डाउनलोडको अप्सन, यहाँ क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि अब हेर्न सक्नुहुनेछ यस फेसबुकमा क्लिक गर्नुहोला। यहाँ फेसबुक भनेको छ, यसमा क्लिक गर्नुहोला र यहाँबाट अब साथीहरू तपाईले हेर्न सक्नुहुनेछ यहाँ लेखेको छ यो फेसबुक एक्टिभिटी। सो यहाँ क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि मेसेजमा क्लिक गर्नुहोला। अब साथीहरू यहाँबाट हेर्न सक्नुहुनेछ इनबक्स, यसमा क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि अब साथीहरू तपाई सबै साथीको चाहिँ यहाँ नाम आइसकेको छ र यहाँ जुन साथीको मेसेज हेर्न चाहनुहुन्छ त्यो साथीको मेसेज हेर्नुहोला। सपोज यहाँ मैले यसमा क्लिक गर्छु। अब फेरि यहाँ तपाईले क्लिक गर्नुहोला र हेर्न सक्नुहुनेछ यहाँ चाहिँ मेसेज देखाइरहेको।
र साथीहरू यहाँबाट हेर्न सक्नुहुनेछ यसै गरी तपाईले जति मेसेज तपाईको साथीहरूको डिलिट भएको छ त्यो सबै साथीको मेसेज यसरी तपाई हेर्न सक्नुहुनेछ। यस फेरिबाट ब्याक गएर अरू साथीको पनि मेसेज यसरी नै हेर्न सक्नुहुनेछ, जति डिलिट भएको छ त्यो सबै यसै गरी हेर्न सक्नुहुनेछ। साथीहरू यसै गरी तपाईले आफ्नो डिलिट भएको मेसेज हेर्न सक्नुहुन्छ। तपाईको चाहिँ क्रिएट फाइलको जुन प्रब्लम थियो त्यो पनि सोल्भ भइसकेको छ। यसरी गरेपछि तपाईको केही प्रब्लम हुँदैन। अरू केही प्रब्लम छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यसै गरी तपाईले वाट्सएपमा डिलिट भएको मेसेजलाई रिकभर गर्न चाहनुहुन्छ भने भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ। फेरि मिल्नेछु एउटा अर्को भिडियोमा।